हाम्रो कान्छीलाई हेर्नु, अस्ति आँप टिप्ने बेलामा यस्तो भयो कि साथीहरू बिचरा है।
ल तिमी र म आजबाट मितिनी भयो, अबदेखि मलाई केही पनि नगर है, नपिर है।
नपिर कान्छी
यसो गरेर लगाइदिने हो।
होस् यो झा नै बु जाऊ मितलु। अबदेखि चाहिँ पिर्न पाइँदैन है साथीहरू।
केही पनि नगर है मलाई।
हामीले चाहिँ पहिल्यैदेखि यसो गर्थ्यो क्या।
ओइ व्हाइट टी सर्ट लाएर को चढ्छ माथि?
हजुर
भूमिका म्याम चढ्नुहुन्छ।
झार्दै झार्दै ल
वा फ्याल
तिमी पनि आऊ क्या तल केही न। अब खायो ल, खायो ल। होइन यो कान्छीले बराबर बाँडेछ कि उता मात्र ठुलो देखेको छु त मैले त्यहाँ त।
सबै बराबर।
कान्छी त्यहाँ ठुल्ठुलो देखेको छु त मैले यो भागमा।
बाघ तेरो आँखै ठुल्ठुलो हो। सब जा।
ए हाई एभ्रिवान, नमस्ते छोडले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर आएको छु। भिडियो के छ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ फेरि होइन, आज समय अनुसारको फल चाखौँ कि भनेर ढोडे नि फेरि मेरो माइली दिदीको घरमा आँप लिन जान लागेको। प्लस अनि अस्ति गएर फेरि अलिअलि काँचो थियो नि त त्यतिखेर, अनि टिपेर ल्यायो। अनि ल्याएपछि अनि मेरो बहिनीलाई चाहिँ त्यो आँप टिप्ने बेलामा के त्यो आँपको चोपले सबै घाउै घाउ बनाइदिएछ। अनि त्यो आज चाहिँ अनि मितिनी लाउन पनि जान लाग्यो। अनि के के गर्ने रहेछ सबै भिडियोमा राख्नेछ, त्यसको लागि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। अनि त्यसपछि यदि भूमिका थापा मगर युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला। अब चाहिँ हामी घरबाट निस्केर जान लाग्यो। हामी चाहिँ ढोडेनी हिँडिसकेको है साथीहरू। हेर्नु त बाटो कति सफा छ, मुगलिङको बाटो जम्छ मायालु। अलिअलि घर आइपुग्यौँ। फाइनली साथीहरू आँपको बोटमा आइपुगिसक्यौँ हामी है, ढोडेनी आइपुग्यौँ। ए युवराज सरले टिपेर पनि यस्तो पाकिसकेको छ कि, हेर्नु त है, हेर्नु त आँप पाकिरहेको छ। ओएमजी, आँप त पाकिरहेको छ हो माइली दिदी। माइली दिदी यहाँ बोटमा चढ्न लागेको छ। यता चाहिँ पानी आएको रहेछ कि साथीहरू। माइली दिदी त बोटमा चढिसक्नुभयो। युवराज सरले फेरि यहाँ आँप टिप्दै हेर्नु न्यु आइडिया। ई हो बिस्तारै चढ्नु है दिदी। हेर्नु न आँप त पाकिरहेको छ कि साथीहरू। ओएमजी, आँप झार्ने आइडिया चाहिँ। आच्छा छु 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 आच्छा छु छु छु। माइली दिदी चाहिँ बुटमा चढेर झार्नु भएको, हल्लाउनु भएको। युवराज सरले फेरि यसरी तान्नु भयो हेर्नु। ए मैले डब्बा त त्यही अड्क्यो त हौ, के गर्ने हो सोल्टिनी।
उ त्यो डोकोले त छिटो
ल माइली दिदीले एउटा मात्रै झार्नुभयो। अब चाहिँ हामीले आँप झारिसकेको छ है। ल माइली दिदी, ल ल माइली ल
त्यहाँ राख डोको।
यहाँ डोको यहाँ थापेछु मैले चाहिँ, पुरै भुइँमा झरेछु कि। म चाहिँ बट्याउने रे माइली दिदी र युवराज सरले झार्ने, म चाहिँ टिप्ने भुइँको। यहाँ चाहिँ झाडी छ साथीहरू, कता कता हो खसेको। ए माइली दिदी
त्यो पाकिरहेको छ है।
है, के माइली दिदी त के टोक्यो, बेमटाले टोक्यो
खस्यो खस्यो आँप खस्यो।
अठर भन्दै टिप्दै गरेछ। अनि बुट हल्लाइदिएपछि त त्यहाँ भएको उस निस्किहाल्छ नि माइली दिदी, बेमटा झरिहाल्छ नि। रातो कमिला क्या कहाँ हो यता खसेको, मैले त देखेन, मेरो आँखा छैन। माइली कहाँ हो? युवराज सर यहाँ आउनु न, यहाँ पनि छ क्या।
हेर्नु न अब हो, आँप चाहिँ पाकेको अस्ति माल दिदीले त मलाई लगाइदिएको यार। सोल्टिनी हाम्रो कान्छीलाई हेर्नु, अस्ति आँप टिप्ने बेलामा यस्तो भयो कि साथीहरू बिचरा है। है कान्छी, माथि रुखमा चढेर टिपेको हेर्नु यस्तो भएछ।
अँ के पुरै अनुहार
अब यो मितिनी लगाऊ कान्छी, पहिला पहिला त्यस्तै चलन थियो नि त।
कस्तो गर्ने रे?
अब हेर्न सिकाउनु न,
दुईचोटि तिनचोटि ढुङ्गा ल्याउनु न।
तिनचोटि ढुङ्गाले हान्ने रे।
यहाँ फेरि छुने हुन्न
टिका नै ल्याएछौ?
हुन्छ कि
ल त्यसो भए तिनचोटि हान, चोट लगाइदेऊ। ल कान्छीले चाहिँ त्यहाँ मितिनी लाउन लाग्छ। ल तल फेदमा होइन बिपी, सिकाउनु सिकाउनु कसरी मित लाउने?
यहीँ हानिदिउँ।
यस्तो ढुङ्गा लिनु, छोड्नु यता आउनु, यसरी पु पु गर्नु।
ए
तिनचोटि पक पक हान अरे कान्छी। ल तिमी र म मितिनी भयो भनेर गर है,
ल तिमी र म आजबाट मितिनी भयो, अबदेखि मलाई केही पनि नगर है, नपिर है।
नपिर। ल मेरो बहिनीको मितिनी भयो।
टिका लगाइदिने हो,
त्यसको नि तिमी टिका लगाऊ, तिमी नि लगाऊ, उसलाई पनि लगाइदेऊ। अनि अबदेखि मेरो बहिनीलाई नपिर बहिनी,
पार्टी गर्नु पऱ्यो कान्छी, खासी काट्नुपर्छ।
खासी काट्ने रे कान्छी।
यसो गरेर लगाइदिने हो।
होस् यो झा नै बु झाउ मितलु। अबदेखि चाहिँ पिर्न पाइँदैन है साथीहरू।
अबदेखि केही पनि नगर है मलाई।
हामीले चाहिँ पहिल्यैदेखि यसो गर्थ्यो क्या।
ल
अनि ल
ल फाइनली आफूलाई
अब के गर्ने बिपी, टाउको ठोक्ने अलिअलि। ल भयो, ल अबदेखि पिर्दैन, ल नपिर है तँलाई।
लायो।
हो यस्तै भन्छ त। अनि मलाई पनि हेर्नु सानोमा के त्यो भलाइले बेसरे त्यस्तै गरेर हेर्नु साथीहरू, मलाई यति दुःख दिएन है।
मलाई खाने खाने माखाने भएन अब।
तर नाको मेचो मेचो मारौँ नि, मेचो।
म पनि त्यही बोटमै गएर अनि त्यसरी सङ्गिना लगाएको, अनि ट्याक्कै सन्चो भयो मलाई पनि।
हेर्नु त
हेर्नु साथीहरू, कान्छीले यता टिप्दै हिँडेछिन् क्या अरे।
मितिनीलाई दुःख दिए पनि मितिनीलाई भेट्नै आउन मन लाउने रहेछ।
के यस्तो कहीँ कसैलाई चाहिँ यस्तो हुने रहेछ, हामीलाई चाहिँ त्यस्तो हो कि भनेर कि अब भइहाल्यो भने त त्यो आँपले हो भने त सन्चो हुन्छ नि त।
ओहो, माथि माथि टुप्पा टुप्पा जानु हो त,
त्यही भएर मिलन भाइ चाहिँ हेरेर बस्नु भएको।
माथि माथि जानु हो त, टुप्पा टुप्पा।
मिलन भाइ हेर्नु, आँप त पाकेछ के अरे, देख्नु भएको छ?
आँप त बहुत मिठो हो यहाँ,
यो काटेर खाइहाल्नु धोएर।
सबै पाकेको त, सब पाकेको हेर।
कान्छी त्यहाँ आँप झार्न गएको रे, सकेन।
कसरी हो यो? यता आइज, यता आइज।
कुन
ओइ व्हाइट टी सर्ट लाएर को चढ्छ माथि?
हजुर
भूमिका म्याम चढ्नुहुन्छ।
के अरू बोलेर
हेर्नु
तिमीलाई के थाहा मैले यहाँ कति धेरै यति आयो आइहाल्नु न।
अर्को हाल्न नि बोलेर के क्यार नि हो र
एउटा टिपै छैन, आए आए भन्नु।
ओहो या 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 या
वा यो पाकेको त म खाने हो।
आया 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 पार्यो मलाई झम्मै।
हेर्नु त साथीहरू, आमा मामा हेर्नु त, यो घ्यातलीले कति धेरै सबै।
हेर्नु साथीहरू, यो मैले त हाँगै झारिदिएँ ल।
वा फ्याल।
तिमी पनि आऊ क्या तल, केही नहुने, माथि आऊ कान्छी।
वा हेर्नु त साथीहरू, यो बुटमै पाकेको कसले खान्छ यस्तो आँपहरू?
के कान्छी आऊ माथि।
हामीले खान्छौँ। यी उमाइल दिदीले उहाँमा ओ ढाकरे अरे भेनाजु, ढाकरे ल्याउनु रे।
पाक्या खोइ कता धक्रिया? ए किन फालेको मैले
ला यसरी फ्याल्यो भने मिठो हुन्न रहेछ के।
ढाकेर ल्याउ न। खै त्यो त्यहाँ खाने आउनु त,
अनि म यता छु। अनि हेर्नु त
त्यो डोकोको खाने आउनु क्या त्यहाँ तल।
हाम्रो माइल दिदीको घरको आँप हेर्नुहोस् साथीहरू, हेर्नुहोस् यहाँ यस्तो पाकेको आँप हेर्नु त।
उता अलि माथि लगेर खाने आउनु, यता ल्याउनु यता
वा तपाईँलाई चाहिन्छ भने आउनुहोस्। हेर्नुहोस्, वा हेर्नु हेर्नु साथीहरू हेर्नुहोस्, यो चोपले हो मलाई अस्ति यस्तो बनाएको।
पछाडिको त ल
ल हेर्नुहोस् साथीहरू, कतिवटा यो एकदम पाकेको है।
यहाँ त दाइ भने भन्नुहोस् त भन्दाखेरि
वा वा हेर्नु त, हेर्नु त, अहिले फालिदिउँ।
कहाँ राख्ने यसलाई?
यसो ल्याउनु त भयो।
ओइ तिमी झर्न लाखाउ क्या हो दिदी?
माइलीले यता होइन नि, यता आऊ न तिमी पनि।
म त डर लाहा।
मिठामा पऱ्यो, हेरौँ मिठामा पऱ्यो।
चिप्लो रहेछ है, राम्रोसँग गराऊ केटी हो, चिप्लो रहेछ।
ल माइली ल
एउटा माइलीले चाहिँ माथिबाट झार्नु भयो, साइनीले चाहिँ तल बसेर टिप्नु भयो। ऊ ठुल्ठुलोमा आँप माथि छ अरे साथीहरू, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ देख्नु भएको, यो पनि कस्तो पाकेको छ।
झारेर त कुहिन्छ के।
यो दुइटै पाके है, यो दुइटै पाके है। यो त झन् कस्तो पहेँलो भयो।
ल मैले भिङ्ग्री के यार
उहाँ हेर्नुहोस् त, ऊ आँप हेर्नुहोस्, हेर्नुहोस् पाकेको आँप सब पाके है।
क्वा जान्दो न कथा। ओ कान्छी तिमी यहाँ माथि आऊ न एकचोटि।
आमा ल
मैले दिदीले आँप टिप्न लागेको अवस्था।
ए बाँच्यो
बाँच्यो
कस्तो
त्यो डोकोमा फालिदियो, भुइँमा नफाल कि यसरी त चोटै चोट हुन्छ।
दुई चारवटा यस्तो टिप्ने हो बुट पनि हातलै नपुग्ने
तेरिका कुहिन्छ कि यो, अब यति नै लाने हो। ल हेर्नु आँप चाहिँ हामीले यति टिप्यौँ है।
निक्लेको के
आजको मेहनत हाम्रो यही हो।
यिनीहरू ढाकर यहाँ कामिङ
डोकोमा पनि हालेर छ।
कहाँ ले नि मालदा आँप
यिनी मात्र लेखेर
एकैचोटि बोरा हाले हुन्छ है, कति त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ हाल्ने हो र।
त हेर्नु माइली दिदीले खाना लगाइछिन्, मिठो छैन?
भिङ्ग्रेमा
मिठो छ। अन्त वा आँप पाकेर हेर मिठो मिठो अमिलो भयो,
चौक चाहिँ माछा नि
मिठो छ।
ए मा
यो चोक के खर्चिन्छ त?
अब खानु पऱ्यो मैले पनि। हेर्नु हात फेरि कति फोहोर यो भूमिका भन्नु होला।
आफै बिस्तारै सन्चो भएर जाने।
अब भोक लाग्यो त्यही भएर खान्छु म त। कति मिठो।
ए लाटो
मेरो बहिनीलाई साली भनौला, मेरो बहिनीलाई साली भनौला।
भेनाजुको साली
छन् गेडी सबै तेरी,
छैन केटी सबै टेढी।
छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। अब जेसुकै भन्न, अब मेरो हात फोहोर छ तर मैलै हो जेसुकै भए पनि। अब खायो ल, खायो ल।
ल
कति मिठो हो।
फुर्ती पर्ने हो डाक्टर, फुर्ती पर्ने।
तर घर बनाउँदा त यहाँ काठ लाने नै हुन्छ यार।
थुप्रो ढुल्लेछ गिन्ना रहेछ।
किन्नाले ढ्याममा गाई लिएर आउने, बेलुका हाल्ने, बेलुका जाने।
के भयो मैले दिदी, एक डोकै भयो है।
ल अब हामीले चाहिँ प्याक गर्दैछौँ धान भनेर।
अनि मैले
3 बोरा भएछ, आधी आधी बोरा।
यो अफर राखेको हो किन आउने भनेको।
हेर्नु त साइली माइली
पसिनाले मार्ने भयो गाई हामीलाई।
पसिना भिजा। यहाँ साउजी चाहिँ हेरेर बस्नु भएको, दुईजना साउजी काम नलाउने साउजी।
साउजी अनि कामदार कस्तो काम गरेछ नि हेर्नु पऱ्यो नि यहाँ।
हजुर
मेरो आप छिटो लिएर आऊ
नहाल त पा भोलि बिहान
आफू चाहिँ मजाले बस्ने है दिदी।
अब।
दिदीहरूलाई चाहिँ दुःख छ दुःख। ओहो
ल अब यो
मैले नगर भन्नु
त्यो कर्कलो पनि छ।
बाँध्ने हो, तिन ठाउँमा तिनजनालाई भयो यो।
एक एक बोरा यो मलाई, त्यो माइलीलाई बिचको, उतापट्टि साइलीलाई, अनि
है, बुझ है, त्यहाँ यसो दस जरा पुत्र सोध त।
अब आँप लिएर जाने हो।
जेठी दिदीको भाग खोइ त नि।
सामान त पाइहाल्यो।
ओ हेलो बिनी, यो त म खाने हो।
अहिले उता गएर दिने हो।
त्यो ठुलो पनि कहाँ राख्यो? मैले झन् खाने भनेर अलग्गै राखेको थियो। पागलनीहरू। यो मैले हेर न खाने भनेर राखेको, यिनीहरूले राखेको लोभिनीहरू। ठुलो चाहिँ छानेर राखेको थिएँ मैले।
पसिना यसरी पसिनै पसिना भएर टिपेको।
यहाँ के अरे बान्नु
अनि कान्छी जाऊँ अब गाई चाहिँ अब हामी यहाँबाट हिँड्न लगाएको।
म चाहिँ यो बाटो बाटो जाँदा जाँदा खाँदै खाँदै जाने हो कि।
त्यो कान्छीले त्यत्रो खाने रे।
त्यो मिठो
ओके ल जाऊँ सोल्टिनी।
यति भन्दा पुग्छ।
मेरो बहिनीलाई साली बनाउला, मेरो बहिनीलाई साली बनाउला।
साले बनाउला
आँप खाने भए आउनु है ढोडेनीतिर, खान्न भने त्यतै बस्नु है।
अब बोकेर।
कस्तो राम्रो राम्रो बाख्रा है। बाख्राको खोरमा हेर्नु कुखुरा खेलिरह। उता वर्षलमा चाहिँ गाई छ, कटहर आँपको बोट टन्नै छ कि। अब जाने हो कान्छी। यहाँ हलगोरु रहेछ, यता कुखुरा। अब सर लाग्यो साथीहरू, अब हामी गैँडाकोटतर्फ। ओ यामजी हेर्नु न यसरी राखेर है, यता एक पोका, यता एक पोका, तिन पोका भयो। ओ यामजी यो
उहाँको के हेर।
उहाँको चाहिँ होला छ, तान्नै गाह्रो हो। अब हामी चाहिँ सर यस्तो बाइकमा हिँड्दाखेरि त साथीहरू यति हावा शीतल भएको छ, यो पसिना पनि सुक्ने आनन्द। अब कुखुरा कुखुरा सकेछ है, चरा थियो कि यहाँ अघि रोडमा।
कहाँ लामा न अनि कतै।
अब हामी घर आइपुग्यो साथीहरू। यता कान्छीले भाग लाउन लागेछिन्। कान्छी भाग लगाऊ, भाग लगाऊ।
हजुर भात लाउनु पर्यो। तिमीहरूलाई एउटा यस्तो बाटो निकालिदेऊ न, तिमीलाई माथि ल्याएर राखिदिन्छु बाटामा।
कान्छीले त बाटोमा बाँड्दैछिन्। कान्छी बाटोमा है पुरै तिन तिन भन्दै भाग लाउँदैछिन् कान्छीले।
यहाँ बिर्सिन्छु क्या अहिले।
होइन यो कान्छीले बराबर बाँडेछ कि उता मात्र ठुलो देखेको छु त मैले त्यहाँ त।
सबै बराबर
कान्छी त्यहाँ ठुल्ठुलो देखेको छु त मैले यो भागमा।
बाघ तेरो आँखै ठुल्ठुलो हो। सब जा उस गरेर लिएर आइज, जोखेर लिएर आइज।
ए है त्यसै काँटा चम्चीमा काँटामा राखे जस्तै बाँडेछौ।
नपत्याउने मान्छेले दिनुपर्छ। फेरि यहाँको पनि फुट्या रहेछ है एउटा,
ल फुटेछ र साथीहरू,
यो पनि फुट्यो। यो नि
तिनजनाको फाइनली भाग यही हो, तिनजनाको यति नै पुग्यो फाइनली साथीहरू। अब हामीले आँप भाग लगाएर पनि भ्यायो। अब कान्छी अब तिमीलाई त्यसरी आँपले नपिरोस् है,
हजुर के ए
अब यसरी कहिले पनि नपिरोस्, सन्चो होस्, कसैलाई नि नपिरोस् होइन।
हो
खाना त मिठो सुकिसकेछ अलिअलि हेर, त्यहाँ मितिनी लगाएर आएको छ।
सुक्या तर लप्छ चिलाउँछ।
त्यही हो साथीहरू, आज चाहिँ हामी धोरेन गएर पनि मजाले थुप्रै आँप पनि ल्यायो, अनि कान्छीले आँपसँग मितिनी पनि लगायो। अनि त्यही हो आजको छोटो मिठो मिनी भ्लग थियो। अनि हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त बाई बाई, लभ you.